चाहिँ धनबहादुर लामा, घर सिन्धुपाल्चोक जिल्ला, भोलापुर गाउँपालिका, वार्ड नम्बर 7। र हाल चाहिँ यो डिजम्बल हर्बल प्राइभेट लिमिटेड यो चलाएको मैले पुरा करिब 20 वर्ष भयो। र यहाँ हर्बल यो इन्टरनेसनल हर्बल हो। र योभन्दा अगाडि म यो हर्बलको सिलसिलामा गर्दा गर्दै म चाहिँ नि यो हर्बल के अरे एसोसिएसन नेपाल भन्ने एउटा संस्था छ, त्यो चाहिँ जडिबुटीको म अध्यक्ष पनि भएँ। मैले एक कार्यकाल चलाएँ। त्यसपछि यो हर्बल क्षेत्रमा राम्रो अहिले हरेकलाई यो हर्बल अर्ग्यानिक हर्बलले गर्दा सबैलाई एकदम राम्रो इम्युनिटी पावर दिने, युरिक एसिड, तपाईँको सुगर, प्रेसर, डायबिटिज, अब यस्तो अब हरेक कुराको चाहिँ हामीसँग हर्बलहरू छ। र सबैलाई अहिलेको चाहिँ खोजी पनि उहाँले धेरै विदेशीहरूले हामी त यो हर्बल सम्बन्धी ज्ञान भएकोले चाहिँ उहाँहरूले प्रोडक्ट खाइरहेको छ। यो प्रोडक्टले हरेकलाई राम्रो पनि भएको छ र विश्वास पनि हुनु पर्यो। र विशेष गरी मैले मेरो चाहिँ नम्बर 1 चाहिँ यार्सागुम्बा, हिमाली क्षेत्रमा पर्ने यार्सागुम्बा चाहिँ नि अहिले व्यापार राम्रो। 2 नम्बरमा शिलाजित, 3 नम्बरमा हामीसँग वाइल्ड हनी, यो हिमालयको माउन्टेन हनी, जहाँ कि यो हनी खाएर मान्छेलाई इम्युनिटी पावर अनि आफ्नो हेल्थ सम्बन्धी पेट सफा गर्ने र सुगर छ भने सुगर पनि डाउन हुन्छ यो हनीले। त्यस कारणले यो अनि मोरिङ्गा, विभिन्न किसिमको हर्बलहरू मसँग सही छन्। लगभग 300देखि माथि आइटम होला। यो हरेक रोगलाई काम लाग्ने। र चिया त्यस्तै चिया पनि छ। चिया चाहिँ जो मान्छेलाई निन्द्रा लाग्दैन, राति टेन्सन हुन्छ, अब जस्तो निन्द्रा नलाग्ने कोही मान्छे पीडित भयो त्यस्तो किसिमको एक कप चिया खाएमा त्यो चियाले चाहिँ निन्द्रा पनि आनन्द निन्द्रा लाग्ने त्यस्तो किसिमको चिया हामीसँग छ। अनि जो मान्छेलाई टेन्सन हुन्छ, जो मान्छेसँग निन्द्रा लाग्दैन, जो मान्छेलाई चाहिँ एकदम तनाव हुन्छ, त्यस्तो मान्छे व्यक्तिले चाहिँ यो क्यामोमाइल टी भन्ने एउटा टी हुन्छ, त्यसलाई चाहिँ सुत्ने बेलामा एक गिलास खानुभयो भने उहाँलाई आनन्द निन्द्रा भोलि बिहानसम्म लाग्छ। त्यस्तो किसिमको हर्बलहरू मसँग पाइन्छ। खास गरी चाहिँ अब क्यान्सर सम्बन्धी यो विशेष गरी चाहिँ ब्लड क्यान्सर भएको मान्छेहरूलाई पनि यो यार्चागुम्बा र शिलाजित खायो भने त्यसले पनि यार्चागुम्बाले त्यो ब्लड प्रेसर, ब्लड जुन क्यान्सर भएको मान्छेहरूलाई त्यसले चाहिँ राम्रो हुन्छ। कतिपय व्यक्तिहरूले खाइरहेको छ, राम्रो भइरहेको छ। यो चाहिँ एकदम हर्बल हाम्रो नेपालमै पाउने, कुनै किसिमको मिसावट छैन। यसमा डाइरेक्ट आउँछ, डाइरेक्ट बिक्री गर्ने, तर यसमा कुन औषधिले के काम गर्छ भन्ने कुरो चाहिँ मसँग अलिकति अनुभव भएको कारणले गर्दामा मैले चाहिँ हरेक मान्छेलाई बिरामीहरूलाई दिइरहेको छु। जस्तो ग्यास्ट्रिक समस्या छ, त्यो ग्यास्ट्रिक पनि हामी यही हर्बलबाटै 21वटा आइटम मिक्स गरेर बनाउँछ, ग्यास्ट्रिक पनि निको हुन्छ। ग्यास्ट्रिक भनेको जिन्दगी आउँदैन। अब पहिलाभन्दा त धेरै मान्छेहरू डेभलप भइसकेको छ र अहिले चाहिँ सरकारले नै यो हाम्रो जडीबुटी जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ एउटा गाउँमा गाउँ स्तरमा पालिका स्तरले एउटा चाहिँ त्यहाँ यस्तो विज्ञ मान्छे ल्याएर जडीबुटी सम्बन्धी ज्ञान भएको मान्छे ल्याएर यो जडीबुटी यो क्षेत्रमा पाउँछ, यति हाइटमा पाउँछ र यो जडीबुटीले यो काम गर्छ र प्रोडक्ट यदि भनौँ न वैधानिक रूपमा यो वन सम्बन्धी ऐनमा वनको नियमअनुसार चलेर त्यो निकाल्यो भने जडीबुटी चाहिँ हाम्रो नेपालमा यति छ, साध्यै छैन। त्यो चाहिँ उम्रिन्छ, कुहिन्छ, जान्छ र त्यसलाई चाहिँ सदुपयोग भयो भने यो पैसै पैसा छ। किन त्यो सम्बन्धी ज्ञान दिने प्राविधिकहरू जस्तो के अरे हर्बल सम्बन्धी जानेको एकदम डक्टरहरू उहाँ चाहिँ लगेर हाम्रो गाउँमा प्रशिक्षण दियो भने यो सम्भव छ। हाम्रो अदुवाधरि त अब हाम्रो यो जङ्गलमा पाउने अदुवा त अहिले यति यसलाई कालो बेसार भन्छ, त्यसको त एकदम माग छ। हाम्रो गाउँमा जहाँ पनि पाउँछ, यार्चागुम्बा त धेरै हाइटमा पाउँछ, तर हाम्रो यो ग्रामीण 2500भन्दा माथि हाइटमा हरेक किसिमको दबाईहरू छ। त्यसलाई चाहिँ गाउँलेलाई प्रशिक्षण सिप दिएर सिप गरेर सबै गाउँले गऱ्यो भने यो सम्भव हुन्छ। यो व्यापार राम्रो छ। अहिले हरेक अब इन्टरनेसनलमा नेपालको जडीबुटी राम्रो, नम्बर 1 भएर हरेकले चाहिँ अहिले जडीबुटी चाहिँ इन्टरनेसनल मागहरू छ र अहिले व्यवसाय राम्रो पनि भइरहेछ। मेरो पनि आफ्नो व्यक्तिगत राम्रै छ, तर अरू हर्बल गर्ने मान्छेहरू पनि राम्रो छ अहिले। जडीबुटी व्यवसाय यो किसानहरूलाई चाहिँ यो उत्पादन गर्नुपर्ने जडीबुटी कुन हो, नेचुरल जडीबुटी कुन हो, त्यो चाहिँ त्यहाँ आएर गाउँलेलाई गएर सरकारले केही अनुदान दिएर होइन उनीहरूलाई सिप तालिम दियो भने यो जडीबुटी हाम्रो नेपालमा अत्याधिक छ र जडीबुटीले नै खानापिना सबैलाई रोजगारी, राज्यलाई पनि टेवा पुग्छ। म नेपाल आर्मीको पहिला चाहिँ नि 30 वर्ष सेवा गरेर निक्लेको र त्यसपछि म जडीबुटी म सुब्दार हुँदाखेरि नै यो जडीबुटी सुरु गरेको र यो जडीबुटीले अहिले मलाई भन्दा नि अरूलाई सबैलाई यस्तो ज्ञान दिनु पाउने, अरूलाई पनि म सिकाउँछु, सबैले यस्तो गर यस्तो गर भनेर कसैको रोग त्यस्तो पीडित मान्छेहरूलाई पनि मैले चाहिँ उहाँहरूलाई यसले निको हुन्छ यस्तो हुन्छ भनेर मैले उहाँहरूलाई भनेर म गर्छु। अहिले चाहिँ यो व्यवसाय ठिक छ मेरो लागि, म एकदम खुसी छु। यो व्यवसायले गरेर मेरो चाहिँ अब रोटीरोटी चलेको छ र अरूलाई पनि चलोस् भन्ने मेरो चाहिँ धारणा। सबैको चाहिँ किसानदेखि लिएर व्यापारीहरूको सबैलाई टेको पुगोस् र मैले नै सपोर्ट उहाँलाई गर्नु पाऊँ, उहाँले पनि मलाई गरेछ। यसैले गर्दामा सबैलाई रोजगारी पाउने, सबैले रोजगारी पाउने, सबै खुसी र यो चाहिँ आनन्द एउटा यहाँ मेरो पसलमा आउने मान्छेहरू विदेशीहरू के हुन्छ भने कस्तो यो हर्बल कस्तो राम्रो भनेर खुब खुसी हुन्छन्। विदेशीहरू आउँछ, जसो इन्टरनेसनल खैरेर आउँछ, यहाँ आएर एकछिन आधा घन्टा एक घन्टा बस्छ, यो हर्बल किनेर लान्छ। तर यो हर्बल चाहिँ नेपालमा मात्रै यसै राम्रो पाउँदो रहेछ भनेर उहाँहरू स्माइल गरेर जान्छ। यो महत्त्वपूर्ण हाम्रो नम्बर 1 अघि नै मैले तपाईँलाई भने हामीसँग भएको यार्चागुम्बा, यो यार्चागुम्बा यो चाहिँ हिमालीमा पाउँछ। यो चाहिँ अहिलेको हिसाबमा 25 लाखसम्म चाहिँ 1 किलोको पर्छ है त्यस्तो।
हजुर,
अनि त्यसपछि अरू हामीसँग भएको यो शिलाजित, यो शिलाजित हिमालय हाम्रो चाहिँ माथि डोल्पाबाट आउँछ। हामी यो चाहिँ जाजरकोटबाट र यसमा चाहिँ यो शिलाजित प्रोसेसिङ गरेको शिलाजित हो। यो चाहिँ र मेटेरियल शिलाजित यस्तो ढुङ्गा हुन्छ, यो ढुङ्गाबाट चाहिँ यो दुई किसिमको प्रोसेसिङ हुन्छ। एउटा एक किसिम चाहिँ आगोबाट हुन्छ, एउटा चाहिँ घामबाट हुन्छ। यो दुईवटा प्रोसेसिङ हुन्छ। यसको घामबाट प्रोसेसिङ गरेको चाहिँ नम्बर 1, आगोले पकाएको चाहिँ नम्बर 2 हुन्छ है यो। अनि यो मोरिङ्गा सिड यो चाहिँ हाम्रो एकदम शरीरलाई हामीलाई नपुगी नहुने मान्छे बिरामीलाई खाने। त्यसपछि आएर तपाईँको यो छोरी मान्छेहरूलाई धेरै उ गर्ने यो स्याफ्रन, यो नम्बर 1 स्याफ्रन।
यो चाहिँ यसले चाहिँ के काम गर्छ?
यसले चाहिँ छोरी मान्छेहरूलाई चौरेपन हट्ने एक त स्किनको लागि, अर्को चाहिँ तल्लो पेट सानो पेट दिएको पेट सफा गर्ने, छोरी प्रायः मात्रै छोरी मान्छेले युज गर्ने यो। यो चाहिँ हिमाल, यो चाहिँ एकदम हिमालमा पाउने यो चाहिँ मसरुम हो। यो मसरुमले चाहिँ अधिकांश जसको तपाईँको फोक्सो, कलेजो, यो मुटुमा मुटु सम्बन्धीको यो फोक्सोको जो मान्छे दम बढ्छ त्यो मान्छेको लागि चाहिँ यो इम्पोर्टेन्ट यो चाहिँ चिया जस्तो खाने हो। यो किलोको चाहिँ 30,000 पर्छ। गुची च्याउ यो चाहिँ हाम्रो हिमालमा डोल्पा रोल्पा रुकुममा पाउँछ। जति पनि 5500 भन्दा माथि हिमालमा पाइन्छ यो गुची च्याउ। यो गुची च्याउको चाहिँ जेठसम्म हुन्छ, जेठदेखि चाहिँ अफ सिजन लाग्छ। जेठमा चाहिँ यो वैशाखबाट जेठसम्म एक महिनाभित्र टिपिसक्नुपर्छ यो। र यो इम्पोर्टेन्ट यसको चाहिँ किलोको 30,000 पर्छ। एकदम राम्रो। यो यार्चागुम्बाको दोस्रो यार्चा चाहिँ यो गुची च्याउ तरकारी। यो हानी, यो चाहिँ मह, हिरमौरीको मह। यहाँ यो चाहिँ हामी यो मह यहाँबाट काटेर यसको चाहिँ हामी डाइरेक्ट यहाँबाट ल्याउँछौँ। यो चाहिँ अहिले काँचो छ, कतिपय व्यक्तिले चाहिँ पकाएर बेच्छ तर पकाएर हुँदैन। यो काँचो बेच्नाले काँचोले चाहिँ औषधि हुन्छ। यो चाहिँ मिसवट हुनु हुँदैन। मका चाहिँ नम्बर 1 पाउँछ। डाइरेक्ट यहाँबाट आएर सिधै हामी चाहिँ पसलमा ल्याएर हामी यो किसिमले यो भिरमौरीको मह।
यो चाहिँ कहाँबाट आउँछ यसको?
यो चाहिँ प्रायः जाजरकोट, डोल्पा, सिन्धुपाल्चोकमा पनि छ र रसुवा रसुवाको राम्रो पाउँछ यो म्याग्दी साइडको। त्यसरी यो अलैँची हाम्रो अहिले जसले पनि गर्नु सक्ने अलैँची, पहिला पहिला अलैँची यो चाहिँ कार्डमम भन्छ र यो अलैँची चाहिँ मसलामा युज हुन्छ। अरू अरू यो अहिले बढी जस्तो चल्ने चाहिँ यो अलैँची हाम्रो हरेक ठाउँमा बढी जस्तो त सफा हुन्छ। हाम्रो सिन्धुपाल्चोकतिर लाइन हुन्छ, यता जुन पनि क्षेत्रमा हुन्छ।
यसको चाहिँ कति पर्छ रेट के छ यो?
यसको किलोको 4000 पर्छ, 2200देखि 4000, ग्रेडिङ गरेको 4000, अरू त 2200-2300 पर्छ। यो चाहिँ हरेक मान्छेले लाउनु सक्छ। यो चाहिँ हर्रो, हर्रो भने चाहिँ यो चाहिँ तराई क्षेत्रमा हुन्छ, यो हिमाली क्षेत्रमा हुँदैन, तराईमा हुन्छ। जस्तो चारखुसे झाडीमा यो हर्रोले, हर्रो बर्रो अमला त्रिफला, त्यो यसको पेट सफा गर्ने, पेटको लागि पेट दुखेको औषधि, खोकीको रोग खोकी पोलेर खायो भने रोग खोकी पनि निको हुन्छ। यो चाहिँ हर्रो के यो चाहिँ यसको नाम कुरिलेको जरा हो। अरू मान्छेले चाहिँ यसलाई अब अरू भाषामा चत्ताबारी भन्छ, तर कुरिलेको जरा हो। यो कुरिलेको जरालाई बनाएपछि यस्तो हुन्छ। र यो चाहिँ हर्बल पेट दुखेको, अब मान्छेले चाहिँ यो के अरे पेट सफा हुन्छ र अरू मिक्स गरेर हरेक कुरोको औषधि चाहिँ यसमा, तपाईँ डायबिटिकको, पेट दुखेको र अर्को अरू औषधि पनि यहाँ यो मिक्स गरेर बनाउँछ यो चत्ताबारी। यो कटुकी, यो कटुकी भनेको हरेक औषधिमा कटुकी चाहिँ काम लाग्छ। के भने यो हाम्रो हुम्ला जुम्लामा हुन्छ, अरूमा यति हुँदैन। सबभन्दा नम्बर 1 हुम्लाको। र यो कटुकी चाहिँ कुनै पनि मेडिसिन बनाउनुको लागि यो कटुकी नभए कुनै मेडिसिन बन्दैन, हो त्यस्तो। यो रोजमेरी, यो रोजमेरी पनि हामी चियाको रूपमा खान्छौँ। यो चाहिँ बिहान बेलुका खाएमा हेल्थ एकदम राम्रो हुन्छ, रोजमेरी टी। यो चाहिँ घोडामार्च भन्छ। यो घोडामार्च भनेर चाहिँ मनाङ डोल्पा रोल्पा मात्रै पाउँछ। यो चाहिँ 5500 भन्दा हाइटको माथि हुन्छ। तर यो औषधि चाहिँ जो मान्छेको चाहिँ ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्या, के अरे जिउ दुख्छ नि, यो चाहिँ चिया खायो भने यो निको हुन्छ। यसको नामै घोडे मार्च, घोडा मार्च।
यसको चाहिँ कति पर्छ यो किलोको?
यो किलोको 2000 पर्छ समथिङ। अरू निम पाउ, यो निम त्रिफला, यो जेठीमधु, यो जेठीमधु पाउडर, यो चाहिँ पाउडर बनाएको छ। तर यसको जेठीमधु पनि हाम्रो माथि यो गाउँमा पाउँछ, हिमाली क्षेत्रमा। यो जेठीमधु ल्याएर पिनेर यो चाहिँ यो पेट दुख्ने सफा गर्ने, पेट हाम्रो डायबिटिसको लागि यो। ल यहाँ एउटा यो एउटा नुन हो, यसलाई चाहिँ सल्ट हुन्छ। तर यो बत्ती बालेर यो राख्नुको कारण चाहिँ यो हाम्रो रुमभित्र हामी सुत्ने कुनै पनि रुममा यसलाई बालेर राखेपछि जुन रुमको त्यो नेगेटिभ सोचहरू, नेगेटिभ चिजहरू यसले सबै कुरा आउट गरिदिन्छ। अक्सिजन यसले राम्रो अक्सिजन दिन्छ, नराम्रो नेगेटिभ अक्सिजनहरू सबैलाई आउट गरिदिन्छ। हरेक व्यक्तिले हरेक रुममा एउटा आफूले राख्यो भने यो एकदम नेचुरल, यो चाहिँ अन्नपूर्ण हिमाल जस्तै यो ठ्याक्कै बनाएको छु, अन्नपूर्ण हिमाल हो। अन्नपूर्ण हिमाल चाहिँ चुच्चो छ, यसको यस्तो छ र यसलाई बनाएर यो चाहिँ हरेकको बिस्तरामा सुत्ने ठाउँमा एउटा रुममा राखेपछि यसले नेगेटिभ नकारात्मक चिजहरू सबै कुरा आउट गर्छ, पोजिटिभ मात्रै इन गर्छ। यसको काम चाहिँ यो। यो सतुवा, यो चाहिँ सतुवा हिमालमा चाहिँ अलि सानो सानो पाउँछ। यो चाहिँ बङ्गालदेशतिर पाकिस्तानतिर यत्रो पाउने कि सतुवा। अन्त यो सतुवा पहिला पहिला 18,000 20,000 थियो, अहिले चाहिँ यो सतुवाको दाम 2000देखि 6,000सम्म पर्छ।
र अहिले चाहिँ अब अलिक सस्तो भएको छ। यसले चाहिँ पेट दुख्ने काम, यो काम, यो तपाईँको घाउमा खटेरोमा सबै काम लाग्छ यो सतुवा। यो चाहिँ सतुवा हो। र यो मेरो पसलमा भएको यो चाहिँ जम्मै टी हो। यस्तो यो अहिले हाम्रो गाउँमा पाउने लाली गुराँसको यो चाहिँ फुल हो। यसलाई ड्राई गरेर यस्तो राम्रो हुन्छ। यसले चाहिँ ड्राई। अनि यो चाहिँ यो हेभी कस, यो लाली गुराँस जस्तै हुन्छ। यो चिया खाने हो, चिया हो यो। यो बुद्ध चित्ता माला। अब यो चाहिँ हामी अहिले सस्तोमा बेचिरहेको छ। पहिला पहिला यो बुद्ध चित्ता 20,000 25,000 पर्थ्यो। अहिले हामी चाहिँ यो 5,000देखि 10,000मा बेच्छौँ। यो हामी 9 mm को हुन्छ, 9 9.5को। यो पनि बुद्ध चित्ता हो। हामी यो काभ्रे प्रायः प्रायः काभ्रेमा फल्छ, तर यो 3 फेसको बुद्ध चित्ता, यसको अलग्गै छ। यो फेस 3वटा हुन्छ र एउटा अहिलेको उसमा 6 मुखे फलेको छ, कुनै कुनै 6 मुखे एउटाको चाहिँ 65,000 बेचिरहेको छ तिमालमा, तर यो चाहिँ 3 मुखे मात्रै छ, 3 फेसको। अनि यसको चाहिँ यो अहिले यो चाहिँ जप्नलाई अझ घरमा राख्नलाई, अनि यसले चाहिँ लाभ पाउँछ। यो चाहिँ छेकु लुङ्गु टुल्कु भनेको तिनवटा भगवान्को रूप छ, त्यो उसको चाहिँ नामले चाहिँ यहाँ चिनिन्छ। यहाँ तिनवटा फेस हुन्छ यसको। यो चाहिँ यो अर्कोभन्दा विशेष महत्त्वको चाहिँ यो बुद्ध चित्ता। यसरी यो चाहिँ हर्बल, नेचुरल हर्बलको यो चाहिँ हिमालय बाइट भनेर एउटा कम्पनी छ हाम्रो, मसँग छ। यो चाहिँ यो रोजमेरी सेन्सियल ओइलदेखि लिएर हरेक यो चाहिँ चियाको हरेक चाहिँ यो चाहिँ यो जसलाई दुख्ने यो के अरे दुख्दाखेरि घुँडामा लगाउने मसाज हो। यसले चाहिँ दुखेको ठोकेको सुनेको ठाउँमा चाहिँ लगाउने यो चाहिँ मसाज के अरे है ओइल।
ठोकेको अरेको ठाउँमा पनि हजुर।